अनमोल केसी अर्थात् पैसा छाप्ने मेसिन। फिल्म कि भगवान भरोसाले चल्छ कि सलमान भरोसाले भन्ने श्लोक बलिउडमा खुब प्रख्यात छ। नेपालमा अनमोलको हकमा यो श्लोक लागू हुन्छ। जसरी उनका फिल्मले बक्स अफिसमा सुनामी ल्याइरहेका छन्, यसबाट पनि प्रष्ट हुन्छ कि अनमोल साँच्चै अनमोल छन्। झन् उनको क्रेजको त कुरै नगरौँ। होस्टेलबाट नेपाली रजतपटमा भित्रिएका अनमोल अभिनेत्री पाँचौं फिल्म क्री यही हप्ताको शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आउँदैछ। उनले 20 लाख पारिश्रमिक लिएर अनुबन्धित भएदेखि नै यो फिल्मको प्रतीक्षामा जो कोही पनि छ। अझ ट्रेलरमा देखिएको अनमोलको फरक अवतारले त झन् क्रीले बक्स अफिसमा तहल्का मचाउने अनुमान पनि गरिएको छ। झन्डै 1.5 वर्षपछि पर्दामा फर्किएका अनमोलका लागि पनि यो फिल्मले घरेलु बजारबाट राम्रो पैसा बटुल्न आवश्यक पनि छ। यो फिल्मको लाइफ टाइम कलेक्ट 7 करोड थियो। अनमोलमाथि क्रीले ड्रिम्सको यो व्यापारिक रेकर्ड तोड्नुपर्ने चुनौती पनि छ। फिल्म पण्डितका अनुसार उनका लागि यो रेकर्ड तोड्न एक हप्ता भन्दा बढी लाग्ने छैन। अर्कोतिर उनको सामान्य फिल्म छक्का पन्जाको 16 करोडको कलेक्सन रेकर्ड भत्काउनु पर्ने चुनौतीको पहाड पनि खडा छ। यदि यो फिल्मको रेकर्ड कसैले तोड्न सक्छ भने अहिलेको अवस्थामा त्यो दम अनमोलमा मात्र रहेको चलचित्र कर्मीहरू बताउँछन्। यसकारण पनि उनीमाथि छक्का पन्जाको ऐतिहासिक व्यापारिक रेकर्ड ब्रेक गर्नुपर्ने दबाव सिर्जना भएको छ। 3.5 करोड लागतमा निर्मित क्रीले आफ्नो लगानी सुरक्षित गर्न नेपालबाट 7 देखि 8 करोडको बिजनेस गर्नुपर्छ। 3.5 करोड लागतमा निर्मित क्रीले आफ्नो लगानी सुरक्षित गर्नको लागि नेपालबाट 7 देखि 8 करोडको बिजनेस गर्नुपर्छ। यसो हुँदा मात्र निर्माताको लगानी सुरक्षित हुन्छ। यति बेला फिल्मको जुन हाइप बनेको छ, यसले इनिसियल व्यापारमा ठूलो फाइदा पुग्ने अड्कल पनि काटिएको छ। आइतबारबाट त अनमोलको क्रेज र कथा वस्तुलाई नै भर पर्छ। हाइलाइट्स नेपालले डिजिटल र ओभरसिज राइट्स गरी कुल 80 लाख रुपैयाँ क्री निर्मातालाई बुझाइसकेको छ। फिल्मका निर्देशक सुरेन्द्र पौडेल हुन्। सुभाष गिरी र भुवन केसी फिल्मको निर्मातामा रहेका छन्। माघ 26 गतेबाट प्रदर्शनमा आउन लागेको यो फिल्ममा अनमोल केसी, अदिति बुढाथोकी, सरोज खनाल, रूपा राणा, अनुप विक्रम शाही, कामेश्वर चौरासिया लगायतका कलाकारको मुख्य भूमिका देख्न सकिन्छ। दर्शकबिन, यो खबर हामीले फिल्मी खबर डट कमबाट लिएका छौँ। तपाईँलाई हाम्रो च्यानल कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला।